नमस्कार, म चन्द्र भण्डारी। टिमाई संचारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संचार प्रतिभाको खोजी गर्ने एउटा अभियान हो। कार्यक्रम खोजी प्रतिभाको निमित्त टिमाई संचार देश विदेशमा परिभ्रमण गर्ने गर्छ। आज हामी झापामा छौँ। झापाको साबिक बुधबारे बुद्ध शान्ति गाउँपालिकामा छौँ। बुद्ध शान्ति गाउँपालिकामा एकजना पूर्व शिक्षक भारतको चिलाउने चिया कमान डुवर्सबाट उहाँ विक्रम सम्वत 2023 सालमा नेपालमा आउनुभयो र बुधबारे जयपुर स्थित स्थानीय जयपुर आदर्श माध्यमिक विद्यालयमा उहाँ शिक्षण सेवामा रहनुभयो। उहाँ शिक्षण सेवामा रहँदा विद्यार्थीलाई शिक्षित बनाउनुहुन्थ्यो, मात्रै पाठ्यक्रममा आधारित भएर होइन। उहाँ चारवटा भाषा राम्ररी बोल्न सक्नुहुन्छ, नेपाली, बङ्गाली, हिन्दी र अङ्ग्रेजीमा धारा प्रवाह बोल्ने एकजना कमेडियन, हास्य कलाकारको रूपमा सुपरिचित, झापा जिल्लाको राम्रो फुटबलर, राम्रो फुटबल खेलाडी भनेर सुपरिचित। उहाँ एकजना गायक, एकजना सङ्गीतकार, एकजना गीतकार, एकजना लेखक र राम्रो फाइन आर्ट्सको एउटा टिचर। फाइन आर्ट्स, उहाँ भित्तामा राम्रो आर्ट गर्नुहुन्थ्यो, साइनबोर्डहरू बनाउनुहुन्थ्यो र अहिले उहाँ थर्मोकल जुन खेर जाने वस्तु हो, रेडियो, टेलिभिजन आदिमा जुन प्याकिङ भएर विदेशबाट सामानहरू आउने गर्छन्, नेपालबाटै सामान उत्पादन हुने गर्छन्, त्यो हामी त्यसलाई कसैले जलाउँछन्, कसैले फ्याँक्छन्, त्यो वातावरणमा असाध्यै प्रदूषण लिएर आउने कुरा हो। त्यसमा खानु हुँदैन, त्यसका प्लेटहरू अहिले बजारमा छन्, त्यो खाने कुरा होइन, त्यसलाई निषेध गर्नुपर्छ। त्यो क्यान्सरको सबभन्दा ठुलो स्रोत हो। त्यो फ्याँकेको सडेको वस्तुलाई उहाँले प्रयोग गरेर अनेक सामग्रीहरू उत्पादन गर्नुहुन्छ। आज उहाँसँग म कुराकानी गर्छु। उहाँको नाम हो डम्बर प्रधान। डम्बर प्रधान भनिसकेपछि पूर्वी नेपालमा सुप्रसिद्ध एकजना व्यक्तित्वको परिचय छ भनेर तपाईँ चिन्न सक्नुहुन्छ। दर्शकवृन्द, छायाङ्कनमा साथ दिनुभएको छ सागर लकान्द्रीजीले। सागर लकान्द्रीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब म संक्षिप्त कुराकानीतिर लाग्छु, उहाँलाई स्वागत गर्नतिर लाग्छु। डम्बर सर नमस्कार, सन्चै हुनुहुन्छ सर?
हजुर नमस्कार। हजुर ठिकै छ, सन्चै।
सरको बारेमा मैले अलिकति चर्चा गरेँ, यो चर्चामा केही थप्नुपर्छ, केही घटाउनुपर्छ?
हजुर होइन, त्यो अलि त थोर थोर बेसी त अलि त भइहाल्छ, केही छैन। जो छ अब हजुरले देखे अनुसार हजुरको नजरमा म जति छु त्यसमा अटाउँ न।
त्यसैमा अटाउँ, सन्तुष्ट हुनुहुन्छ सर?
हजुर हजुर सन्तुष्टै छु।
विक्रम सम्वत 2023 सालमा नेपाल आउनुभयो, आएर शिक्षण पेसामा रहनुभयो।
हजुर हो, आएको हो एकैचोटि शिक्षण पेसामा 2063 सालमा।
कहिले सेवानिवृत्त हुनुभयो? 2063 सालमा सेवाबाट मुक्त हुनुभयो, होइन?
हजुर मुक्त भएँ। हजुर
तपाईँले पढाएका विद्यार्थीहरू कस्ता कस्ता भए?
मैले पढाएका विद्यार्थीहरूमा मैले मेरो आकलनामा जहाँसम्म विश्वास छ यो 4-5 जना त इन्जिनियरै भएछन्, 8-10 जना त डक्टरै भएछन्, नर्सहरू कति भए, ज्योतिषी भए, यता पण्डितहरू भए, ब्यासमा बसेर बोल्ने पण्डितहरू भए, कोही चाहिँ अब त्यस्तै पकेटमार पनि भयो होला, त्यो मलाई थाहा छैन। नराम्रो पक्ष म भन्दिनँ।
भने हजारौँ विद्यार्थीलाई तपाईँले पढाउनु भयो, शिक्षा दिनुभयो।
मैले पढाएँ, शिक्षा दिएँ,
त्यसमध्ये कोही एकदम राम्रा राम्रा भए, कोही मध्यम भयो होला, कोही निम्न भयो होला, उनीहरूको अवस्थाले, परिस्थितिले, समयले।
मध्यम भए, निम्न भए। हजुर हजुर म अति नै सन्तुष्ट, सन्तुष्ट मात्रै होइन, अति नै सन्तुष्ट।
सन्तुष्ट हुनुहुन्छ जीवनदेखि? तपाईँको पढाइ लेखाइ उतै इन्डियामा, उतै भयो।
सब इन्डियामै भएको हो। हजुर
तपाईँ नेपाली, हिन्दी, बङ्गला र अङ्ग्रेजीमा धारा प्रवाह बोल्नुहुन्छ?
हजुर त्यसमा चाहिँ मलाई केही भन्नै पर्दैन, म बोल्छु, जहाँसम्म बोल्छु।
बोल्नुहुन्छ आज हामी तपाईँकोमा आयौँ। तपाईँ एकजना गीतकार हुनुहुन्छ, तपाईँ एकजना सङ्गीतकार हुनुहुन्छ, तपाईँ एकजना वाद्यवादक हुनुहुन्छ, तपाईँ एकजना फाइन आर्ट्सको एउटा चाहिँ आर्टिस्ट पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, तपाईँ अभिनय क्षेत्रमा पनि तपाईँ काम गर्नुहुन्छ र तपाईँ हास्यरसको एउटा मान्छे, कमेडियन भनेर पनि तपाईँलाई चिन्छन्, राम्रो फुटबलर, राम्रो फुटबल खेलाडी भनेर।
हजुर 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 बुधबारेको।
भने यो बहुमुखी प्रतिभा, यसको जस कसलाई दिनुहुन्छ?
हजुर यो जस मैले चाहिँ अब साँच्चै भनौँ भने पहिला त मेरो आमालाई दिन्छु म, जसले मलाई जन्म दिइन् र हुर्काइन्, बढाइन्, पढाइन्, सबै गरिन्, र उनलाई नै दिन्छु। मेरो बुवा त म 6 महिनाको हुँदाखेरि खस्नु भएको, मैले बुवाको अनुहार पनि देख्न पाइनँ र उहाँको माया पनि मैले पाइनँ र त्यही भएर यो बुवाको माया मैले पाउनै सकिनँ, आमालाई मैले हँसाउनै सकिनँ, त्यो स्वर्गमा छन् वा छन् यो नरकमा, ती दुईलाई कहिले देख्नै सकिनँ भन्ने एउटा गीत पनि मैले रचिरहेको छु। र अहिले जति पनि जे छु म सबै अहिले चाहिँ, अहिले हालमा चाहिँ मेरो श्रीमती, मेरो भार्या, मेरो अर्धाङ्गिनी, उहाँकै सहारामा एका अर्काको परिपूरक भएर हामीहरू बाँचिरहेछौँ। र उनले यदि मलाई साथ नदिएको थिएनन् भने यो सब सृजना हुने मेरो सुअवसर मैले प्राप्त गर्न सक्थेँ।
बाँच्नु भएको छ। गुरुआमाको नाम के हो?
देविका प्रधान, सौरेनी भन्ने ठाउँ हो।
उहाँको माइती कहाँ हो?
अहिले चाहिँ हजुर, अहिले चाहिँ कालिम्पोङ।
दार्जिलिङ सौरेनी, अहिले कालिम्पोङमा हुनुहुन्छ।
हजुर,
तपाईँको सन्तान कतिजना?
मेरो दुईजना छोरा, एउटा काठमाडौँमा जेठो, एउटा अमेरिका कोलोराडो।
ए, कोलोराडोमा।
हजुर, डिबी परेर गएको।
के डिबी परेर जानुभयो? तपाईँ पनि अमेरिका जानुभयो?
म गएँ, 4 वर्षसम्म उतै बसेँ। अनि यसो 5-6 महिना त काम पनि गरेँ, यो ग्यास स्टेसन भन्दो रहेछ त्यो पेट्रोल पम्पमा काम पनि गरियो गरियो गरियो।
त्यहाँ गएर पनि गरियो। खैर, तपाईँ एकजना बहुप्रतिभाशाली हुनुहुन्छ, सर्वसिद्ध कुरा छ।
हजुर हजुर।
मिडियाले तपाईँलाई कतिको चिन्छ?
मिडियाले त काठमाडौँमा पनि 2-3 वटा टिभीले यो प्रसारण गरे है, यस्तो सबै यो उ गरेर छायाङ्कन गरेर प्रसारण गरे। र यता पनि कतिवटा थुप्रै आए। अब हजुर नै यहाँ यो अहिले आजसम्म 4 खेप आइसक्नुभयो र यहाँ अरू एफएमका मान्छेहरू थुप्रै आइरहेछन्। यहाँ गाउँघरकोले त सब आँखामा छु।
जे होस्, तपाईँ मिडियाको आँखामा हुनुहुन्छ। अहिले त स्थानीय सरकार भन्छन्, स्थानीय सरकारले कला, भाषा, साहित्य, संस्कृति, कृषि सबै कुराको ऊ अभिभावक हो, उसले कतिको चासो राखिएको छ?
हजुर, अब त्यो चाहिँ अब यहाँ अब गाउँपालिका अध्यक्ष हाम्रो मनोज प्रसाईज्यू हुनुहुन्छ, उहाँले पनि केही आश्वासन दिनुभएको छ है। केही अब म तपाईँलाई म के अरे सबैको नजरमा पार्छु भनेर आश्वासन चाहिँ दिनुभएको छ। अब त्यो चाहिँ उहाँ
कहीँबाट पुरस्कृत हुनुभयो तपाईँ? कुनै पुरस्कारहरू प्राप्त गर्नुभएको छ?
यसबारे चाहिँ मैले पुरस्कृत चाहिँ भएको छुइनँ, भएको छुइनँ,
हुनुभएको छैन, हुनुभएको छैन। भनेपछि अहिलेसम्म तपाईँ कतैबाट सम्मानित चाहिँ हुनुभएको छैन, हुनुभएको छैन।
भएको छुइनँ।
तपाईँले यो जुन थर्मोकल, हामी एउटा दोकान जस्तो, एउटा बजार जस्तो ठाउँमा आज छौँ, तपाईँले आफ्नो आफ्नो हातले बनाएका थर्मोकलका यी सामानहरू हुन् होइन?
हजुर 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 हजुर
ठुला छन्, साना छन्, साना पनि छन्, चराका गुणधरी पनि तपाईँले बनाउनुहुन्छ, तपाईँ अनेक कुर्सी टेबल बनाउनुहुन्छ, अनेक कुराहरू बनाउनु भएको छ।
हजुर हजुर।
यी सारा कुरा छन्, हात्ती बनाउनु भएको छ, बन्दुक बनाउनु भएको छ होइन, पेस्तोल। यो राति लिएर गयो भने, यो लिएर गयो भने चाहिँ यसो गर्दाखेरि होइन मान्छे थर्किनेसम्म बनाउनु भएको छ, अनेक वस्तुहरू बनाउनु भएको।
होइन, फर्किनु।
यो कहिलेबाट आरम्भ गर्नुभयो?
हजुर, यो मैले मेरो चाहिँ अहिले फ्याट्टै चाहिँ भन्न सक्दैन, 43-44 सालदेखि मैले सुरु गरेको हुँ। एकपल्ट धुलाबारी गएको थिएँ, त्यो बजारमा जाँदाखेरि त्यहाँ यत्रतत्र सर्वत्र छरिएका थिए यस्तो यो थर्मोकलका बट्टाहरू के के। अनि मेरो मगजमा के छ भने म त स्वास्थ्य विभागको टिचर पनि हो र यसलाई चाहिँ के गरेर हुन्छ, के अरे यो प्रदूषणबाट चाहिँ कसरी न्यून गरिन सकिन्छ भनेर मैले त्यहाँबाट त्यो एउटा टिपेर ल्याएर घरमा बनाउन थालेँ। त्यहाँदेखि निरन्तर यसमा लागिरहेको थिएँ।
यसलाई कुनै गुरु थाप्नु भएन तपाईँले?
मैले गुरु थापिनँ, यो म के भन्छ के अरे बनझाक्री भन्छ नि, बनझाक्रीले सिकाएको पनि होइन मलाई।
होइन, होइन, कसैले होइन।
म भुइँफुट्टा।
भने अहिलेसम्म तपाईँ गन्तीमा थाहा छ तपाईँ के के बनाउनुहुन्छ, के के बनाउनु भयो?
मैले थुप्रै कुरो बनाएँ, तर 2058 सालमा जब मेरो घर आगलागी भयो त्यतिखेर चाहिँ मैले यस्तो सिर्जना योभन्दा अझ बढी थियो होला, त्यो सबै नै नष्ट भएर गयो सबै।
सबै नष्ट भएर गयो। एकछिन चर्चा गरौँ न, तपाईँले यो के बनाउनु भयो?
हजुर
यो
हजुर, यो उहिले कता हो काठमाडौँमा छालाको तोप बनाए अरे, छालाको तोप बनाए अरे, तर मैले चाहिँ छालाको तोप चाहिँ बनाउन सकिनँ।
तोप,
मैले चाहिँ यो यसकै थर्मोकलकै तोप बनाएँ।
गुड्ने तोप बनाउनु भयो।
हो, ए उन्ने।
यो गुड्ने तोप, यो चाहिँ के हो?
हजुर, यो चाहिँ तपाईँको ए खै यहाँ, अच्छा यसको यो पिपी पिपी थियो यो। अब उहिले त दर्जीले बजाउँथे अरे हो, अहिले चाहिँ सनाइ यसरी पेपी पेपी यो उसमा के अरे बिहेतिर यो तुरही, यो नरसिंह हो, यो बनाएको।
सनाई, नरसिंह।
र त्यसैलाई चाहिँ अब त्यहाँ देखाउनु पाएको त अझ राम्रो हुन्थ्यो होला।
यो चाहिँ के हो? यो गोरुगाडा, यसलाई उठाउन सकिन्छ।
हजुर, गोरुगाडा यो लोप हुँदै गएको कुराहरू हजुर सकिन्छ, यो लोप हुँदै गएको कुराहरू। ए यो पनि गुड छ, ए गुड छ, ए हजुर, यो गाडीमान, गाडीमान हजुर, यो दुईटा गोरु भए।
यो पनि गुड छ। यी गोरु भए, यो पनि गुड छ, मजासँगले गुड छ। गाडीमान पनि छन् त्यहाँ। यो गोरु भयो, गाडीमान भए, दुईटा गोरु भए होइन।
ए यो पुसर होला, यस्तो
हात्ती बनाउनु भएको छ।
हात्ती पनि बनाएको छ।
हात्ती त यो अहिले बाटोबाट यहीँ वरिपरि झापामा त गाई बस्तु जस्तो चर्न थालिरहेछन् होइन।
यहाँ हाम्रो घरको हाम्रो त यहाँ यी हजुर कुर्सी बनाएँ, यहाँ यस कुर्सी बनाएको छु, यो सारङ्गी बनाएको छु, यता तपाईँको यो के अरे गिटार बनाएको छु, हजुर गिटार बनाएको छु, यो कुर्सी।
कुर्सी पनि बनाउनु भएको छ। सारङ्गी बनाउनु भएको छ। गिटार बनाउनु भएको छ, गिटार बजाउनु भएको छ। आहा
अनि लोप हुँदै गएकोमा अब हलो जुवा पछि डेमोन्स्ट्रेसन गर्दाखेरि उहाँ के अरे स्कुलमा पढाउँदाखेरि त अब हलो भने क्या हो, वाट्स हलो भन्ला।
हलो जुवा।
अहिले त अब सबै इङ्ग्लिस माध्यममा उ गर्छन्, अनि अब यहाँको जम्मै अनौदेखि लिएर यो पाटको के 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 सबै यहाँ राखिदिएछु। त्यो गोरु चाहिँ त्यही यही गोरु नै लाउनुपर्छ है।
यो लाउनुपर्छ। यो के बनाउनु हो सरले?
हो हो, यो चाहिँ एउटा सानो टी टेबल, यो चियाको उ राख्ने, यो चाहिँ के भन्छ, यो चाहिँ यो के अरे यो ट्रे, अनि यो यसो चिया खाने, यो चिया खाने यो बनाएको।
यो चाहिँ कप राख्नु हो। यो ढिकी होला सायद, यो ढिकी, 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 यो ढिकी, यो जाँतो, यो जाँतो, यो घुमाउने जाँतो मजासँगले होइन, घुमाउने जाँतो।
यो ढिकी लोप हुँदै गएको कुराहरू, यो ढिकी, हजुर, यो जाँतो, यो यस्तो मजाले। पछि त अब जाँतो त हुँदैन, अहिले त मिक्सीले सबै काम गरिरहेछ।
मासी सकिगयो, मासी सकिगयो।
मासी सकिहाल्यो।
यो सुगा प्यारोट आफैले रङ्ग लगाएर, सुगाको रङ लगाएर बनाउनु भएको छ।
यो प्यारोट सुगा, हजुर हजुर, त्यो खुकुरी हाम्रो राष्ट्रिय,
खुकुरी, कर्द होइन।
यो हाम्रो राष्ट्रिय हतियार। अब यो उहिले अङ्ग्रेजलाई यसले काटेको थियो अरे, अहिले चाहिँ बाँस काट्नु के के काट्नु मात्रै काममा लाउँछ, उहिले चाहिँ मान्छे काट्ने मात्रै। अब उहिले अङ्ग्रेजहरूलाई काटेको त्यो रगत अहिले पनि मेटेको छैन, यहाँ राखिरहेको छु मैले।
पहिले पो युद्धको ठुलो सामग्री थियो, रगत राखिरहनु भएको छ होइन, रगत मुछेल भएर यो बसेको छ भने अनेक चराचुरुङ्गी, अनेक अब अनेक अनेक चराचुरुङ्गीहरू पनि छन् होइन।
र हो, अनि सबै सबै छ हो, यो हाँस।
यो हाँस भयो, अनेक मुद्राका
अनि अहिले त कता 2 लाख जति पुग्न आँट्यो यो हाम्रो यो सुनको भाउ। अनि अब त्यो किन्नु सकिएन। अनि म चाहिँ यसै गरेर यही सुन, यसैलाई सुन तिलहरी बनाएँ, तिलहरी औँठी यसरी बनाउँछु।
तिलहरी, तिलहरी बनाएर राख्नु भएको छ। आहा, नौगढी तिलहरी। यो फोटो चाहिँ गुरुआमाको होला सायद।
यो आफ्नो श्रीमतीलाई मैले यहाँ यो मेरो आफूले बनाएको सृजनामा चाहिँ यो किन राखेँ भने अति प्यारो वस्तु मेरो श्रीमती हो। अहिलेको छोराछोरी, छोराहरू पनि हुन्, नाता नाति पनि हुन्, त्यसमा अति प्रिय चाहिँ मेरो श्रीमती नै हो। यो अरूले बजारमा किन्ने त्यो फ्रेममा नराखेर मैले आफ्नो प्यारो वस्तु सृजनामा मैले उनलाई यहाँ समाहित गरेको छु। र
खुसी, यो बनाएको दिँदा गुरुआमा खुब खुसी हुनुभयो होला, पुरा खुसी हुनु होला।
पुरा खुसी भयो। उसलाई मैले खुसी राख्नु नै सबभन्दा ठुलो कुरो हो।
आहा, ठुलो कुरा हो।
अनि यो चाहिँ अब के अरे शङ्ख, त्यही पनि दाहिने शङ्ख, दाहिने शङ्ख।
शङ्ख, दाहिने शङ्ख।
अब बुढाबुढी भइयो, अब शङ्ख पुग्दै अब मन्दिरमा गयो, अनि यसरी घन्टी, यो शङ्ख घन्टी यसरी गरियो, गरिन्छ।
सरले एउटा ठुलो वस्तु बनाउनु भएको छ यहाँ, टेबल जस्तो हो, यहाँ मनोज लेख्नु भएको छ, बालेन्द्र लेख्नु भएको छ।
ए
यो चाहिँ के हुन्?
हो, यो मनोज प्रसाई भनेको चाहिँ हाम्रो यो गाउँपालिकाको अध्यक्ष हो।
स्थानीय सरकार प्रमुख। हजुर हजुर।
हो, र उहाँ त अब मेरो छोराको साथी पनि हो, अब उनको बुवा पनि मेरो साथी हो। पछि पनि हो, बालेन्द्र पनि छ नि यहाँ।
बालेन्द्र जस्तो पनि लागिरहेछ त्यहाँ होइन?
बालेन्द्र पनि अहिले सबैको आँखामा बालेन्द्रको छवि राम्रो छ र बालेन्द्र शाहलाई पनि मैले यहाँ हाइलाइट गरिरहेको छु। अनि अर्को यी रवि लामिछाने अध्यक्ष रासोपा, यो अधिराज्यभर नै उनको अहिले चर्चा चलिरहेछ, प्रशंसा भइरहेछन्। उनी अहिले त्यही जेलमा परेको हुँदा सबैको नजर त्यहाँ छ र सबैको सद्भावना ऊप्रति भएकोले अरूको छवि चाहिँ मैले यहाँ अङ्कित गरेको यहाँ।
राखिदिनु भएको छ।
हजुर। अनि यहाँ इन्द्रेणीको कृष्ण कँडेल, यहाँ यो दुखी तबलाहरू पनि छ, उहाँ अब दोहोरी गीतको पारखी। अर्को यहाँ शक्ति गोदार भन्ने एकजना युट्युबर हुन्, उनलाई पनि मैले यहाँ राखेको, तर उनलाई पनि यहाँ भेटेको छुइनँ। यहाँ हाम्रो अर्को भाग्य नेउपानेज्यूलाई पनि मैले त यहाँ राखेको छु, राख्नु चाहिँ, तर उहाँ आउनु मान्नु भएन, अलिकता मलाई अलिकता अन्डर एस्टिमेटै गर्नुभएको हो कि जस्तो मैले सोचिरहेको छु। अब के हो त्यो चाहिँ हो।
खैर उहाँले भ्याउनु भएन होला। तर यतिका धेरै डाइनिङ टेबलमा यो मुलुकका चर्चामा आएका, विभिन्न रूपले चर्चामा आएका व्यक्ति व्यक्तित्वलाई तपाईँले राख्नु भएको छ।
र यो चाहिँ एउटा डाइनिङ टेबल हो यो। हो, हजुर हजुर। र यो चाहिँ फेरि नन्दी, हाम्रो शिवशङ्करको, यो चाहिँ यो यस्तो,
यो चाहिँ नन्दी, पशुपतिनाथको अगाडि, शिव मन्दिरको अगाडि रहने नन्दी। यो कुन समयमा बनाउनुहुन्छ सर तपाईँ?
यो जब फुर्सद हुन्छ तब,
बिहान दिउँसो राति भन्ने तपाईँलाई कुनै के पनि छैन।
जतिखेर जब म अलिकता पार्ट टाइममा अलिकता म जब पार्ट टाइम पाउने बित्तिकै म बनाउन थालिहाल्छु।
माटाका वस्तुहरू पनि बनाउनुहुन्छ?
माटोको वस्तुहरूबाट पनि पहिला त बनाएको थिएँ।
अहिले फाइन आर्ट्स छोड्नुभयो,
फाइन आर्ट्स त आँखा अहिले आइसाइट एकदमै बिग्रेको छ,
कति वर्ष पुग्नुभयो भन्न मिल्छ?
अहिले 80 पुगे भन्दा हुन्छ।
80 पुगे भन्दा हुन्छ।
हजुर।
अब यत्रो सृष्टि गर्नुभएको छ, छोराछोरी पनि छन्, तपाईँको यो भोलि पर्सि सम्हाल्ने, यसको संरक्षण गर्ने उत्तराधिकार को हो, कोसँग छ?
हजुर हजुर। अब त्यो चाहिँ अब अहिले चाहिँ अन्यलमै छ, त्यो कुरो म भन्न सक्दिनँ। अब मेरो सेखापछि सायद यिनीहरू के भएर कहाँको को कोले के के लगेको हुन्छन्, जहाँसम्म मलाई विश्वास छ। अब म अमेरिका जाँदैछु, सायद आधा उधी चाहिँ अमेरिकैतिर म लानुपर्छ कि एउटा बकेटमा हालेर भन्दैछु म।
ए उतातिर।
छोरालाई उहाँ पनि छ, उहाँ अमेरिकामा नि मैले साई बाबालाई बनाएको छु, फ्लावर के अरे यो फ्यामिली ट्री भनेर बनाएको छु। उता एउटा रङ्गिन छ, यहाँ चाहिँ उहाँ चाहिँ सादा छ। उहाँ थुप्रै बनाएको छु मैले। एउटा पल रिचम्यान भन्ने अङ्ग्रेजलाई के अरे अमेरिकन मान्छेलाई मैले एउटा काठको एउटा बनाएको छु। त्यो उसलाई माने यसो भेट दिएको छु, उपहार दिएको छु।
उपहार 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 भेट दिनुभएको छ।
हजुर हजुर
त्यहाँ पनि तपाईँले राख्नु भएको छ, दराजमा पनि केही सामानहरू राख्नु भएको छ।
हजुर, त्यहाँ पनि छ। यो चाहिँ यसलाई चाहिँ अब गनगुवाली हो खास यसको नाम चाहिँ, तर राजा साँप पनि भन्दो रहेछ। र यसले चाहिँ यो गोमन साँपलाई सजिलै निल्दो रहेछ।
यसले गोमन साहबलाई निल्छ।
मैले निलेको पनि देखेको छु।
अब यी भए सरका यी कलात्मक वस्तुहरू साह्रै मेहनत गरेर सरले बनाउनु भएको छ होइन।
हजुर। र हाम्रो जन्मभूमिमा के अरे यो के अरे हाम्रो देशमा चाहिँ कता लुम्बिनीमा बुद्ध जन्मिए अरे भनेर यो बुद्धलाई पनि मैले यहाँ यो राखेको छु। यहाँ हाम्रो राष्ट्रको सङ्केत यो। यता साई बाबा, उहाँ साई बाबा हुनुहुन्छ, शिरडी साई बाबा।
साई बाबा राख्नु भएको छ,
यहाँ कङ्गारू पनि छ।
कङ्गारू पनि छ,
यो चाहिँ के अरे कमलको फुल, कमलको फुलमा पातमा चाहिँ भ्याउता बसेको बनाएको।
कमलको फुल। खैर सरले धेरै सामग्री बनाउनु भएको छ। अब अलिकति हामी कुराकानीतिर लागौँ संक्षिप्तमा।
हजुर हस् हस् हजुर
यति धेरै सामान बनाउनु भयो, यसलाई बजारीकरण त गरौँ, यसलाई बेच्नु त भएन, बेचियो पनि
हजुर। बेचियो पनि काठमाडौँको भ्रिकुटी मण्डपमा करिब करिब 45-46वटा बेचियो। एकजना टिका बहिनी भन्ने थियो, उनले लिएर गएर बेचेको हुन्।
बेच्नु भयो, बिक्री पनि भयो।
बिक्री भयो,
यसलाई व्यावसायिक रूपबाट अगाडि लाने चाहिँ सोच्नु भएन।
त्यसलाई लगेको छुइनँ व्यवसाय।
अनि कुनै विद्यार्थीहरू, कुनै प्रशिक्षार्थीहरू म सिक्छु भनेर आउनेहरू पनि छन्,
हजुर। तिन चारजनालाई मैले सिकाएको पनि हो।
सिकाउनु पनि भयो,
सिकाएको मध्ये एकजना ज्योति गौतम भन्ने थिए, ती चाहिँ कता निमोनिया भएर काठमाडौँमा खसिन्। उनको बुवा आमा चाहिँ यिनै छन् माथि छन्।
यही नै हुनुहुन्छ। अर्थात् म सिक्छु भनेर आयो भने सरले शुल्क लिएर सिकाउनु छ कि नि शुल्क सिकाइदिनु?
म निःशुल्क सिकाइदिने, मर्न लानु के छ र मैले, होइन?
निःशुल्क सिकाइदिनुहुन्छ, मरेर लानु केही छैन। अर्थात् यसलाई व्यावसायिक रूप दिन सकिन्छ।
आफ्नो ज्ञान सिकाउने सकिन्छ।
यो सामग्री बनाएर सडेगलेका वस्तुलाई सामग्रीको रूपमा प्रयोग गरेर व्यवस्थापन गर्न सकिन्छ।
हजुर, सकिन्छ सकिन्छ।
सरकारले लगानी गर्छु, ठुलो स्केलमा यसलाई गरौँ भनेर त्यस्तो केही तपाईँले प्रपोजलहरू, प्रस्तावहरू
त्यस्तो गरेँ भने त्यसमा म संलग्न भएर के के उनीहरूकै उसमा परेर चाहिँ म अब उनीहरूकै माने गाइडेन्समा म जे पनि गर्न सक्छु।
सक्नुहुन्छ?
स्कुल स्कुलमा गएर यो यस्तो गर्नुपर्छ है भनेर यसो उनीहरूलाई पहिलाको माने जुन यो के भन्छ नेटवर्क के अरे यो भन्छ नि, अथवा सिकाउने मेलो पहिलो प्राथमिक एउटा फ्रेमवर्क चाहिँ म गराइदिन सक्छु।
सक्नुहुन्छ।
हजुर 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 हजुर
अलिकति कुरा गरौँ न, तपाईँ बङ्गला भाषा पनि बोल्नुहुन्छ, अङ्ग्रेजी धारा प्रवाह बोल्नुहुन्छ, नेपाली मातृभाषै भइहाल्यो, हिन्दी भयो।
हजुर हजुर
अब यसको व्याख्या गर्नु पऱ्यो एक मिनटमा भने बङ्गला भाषामा तपाईँ कसरी बङ्गाली समुदायलाई, अब हाम्रो त सीमा पारी बङ्गाली समुदाय पनि छ होइन, हाम्रो त नजिकै पनि छ, यहाँबाट 10 किलोमिटर छैन पानी ट्याङ्की पारी इन्डिया जानलाई, उनीहरूलाई यो सम्झाउनु पर्यो भने यो के हो भनेर के भनेर भन्नुहुन्छ बङ्गला भाषामा?
हजुर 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 हजुर। अब बाङ्लामा अब नेपालमा बस्दा नेपाल बङ्गला बोल्ने कुरै आएन। अब जब म माई के अरे यो मेची खोला जब पारी जान्छु अनि म नेपाली बोल्दिनँ, बाङ्लै बोल्छु।
बङ्गला बोल्नुहुन्छ।
अब उनीहरूले केही सोचे भने কেমন আপনি কি কি বলতেছেন, আপনি কি আমাকে নেপালি বলে একটু ঘৃণা দৃষ্টি করে আমাকে দেখতেছেন নাকি? হ্যাঁ, না, সেটা করবেন না, সেটা একটু খারাপ।
यसलाई अब यो सामग्री के हो भनेर चाहिँ बङ्गला भाषामा बोल्नु त
यो सामग्रीको लागि। अच्छा, यहाँ के अरे सिलगढीका बङ्गालीहरू थुप्रै आएका थिए, आएर हेरे अनि उनीहरूसँग त अब बाङ्लै बोल्नु पर्यो। अच्छा, माने उनीहरू आएर मलाई एक एकवटा कुरा सोधे उनीहरूले, এই জিনিসটা, এই জিনিসগুলো কি, হ্যাঁ, এটা কি করে আপনি তৈরি করলেন, এই জিনিসগুলো কোত্থেকে নিয়ে আসছেন, এরকম এরকম করে ওরা আমাকে জিজ্ঞেস করলো। আমি এক একটা করে ওকে মানে আমি সব বলে দিয়েছিলাম। ও খুব আনন্দ পেলেন ওরা। তারপর হচ্ছে কি, যখন আমি মানে ওই যে কি বলে ওটা শিলিগুড়ির দিকে যাই, আমি নেপালি ভাষা তো মোটেই আমি বলি না, আর বাংলা ভাষায় সব কথাবার্তা সব হয়।
बोल्नुभयो। अब अन्तिममा अहिलेको विद्यार्थीमा अङ्ग्रेजी भाषाको मोह छ, अब यसको महत्त्व छ भनेर, विद्यार्थी बाबु हो, यसको महत्त्व छ, तिमीहरू भाषा जान्दछौ, ज्ञानी छौ, विज्ञानी छौ, तर यसको महत्त्व चाहिँ यतातिर पनि फर्काई भनेर एकचोटि विद्यार्थीलाई पढाउँ त।
हजुर हजुर अङ्ग्रेजीबाट।
अङ्ग्रेजीबाट।
Yes, dear students, please listen to me very carefully. I want to explain you about all these things. All these things are made of styrofoam, which is called in technical, its technical name is styrofoam, and local language it is called a thermocol. And that's why when I went to Dhulabari and I saw there everywhere thrown these particles there, and I picked up one thing, one piece of thermocol, and brought to my home and began to make like this. And from that day, I began to make many more like this. And now you can see there, you can see here, it's not a joke. I made myself. I did not take any help from anybody. So I did it myself.
धन्यवाद छ, राम्रो प्रस्तुति गर्नुभयो। अङ्ग्रेजी भाषा, बङ्गला भाषा, हिन्दी भाषा र नेपाली भाषामा तपाईँ पोख्त हुनुहुन्छ। तपाईँ एउटा शिक्षक हुनुका नाताले अनेक भाषामा तपाईँ मानिसहरूलाई पढाउन सक्नुहुन्छ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै यहाँ त एकजना गीतकार पनि हुनुहुन्छ। आज हामीसँग वाद्यवादन छैन, राम्रो हार्मोनियम वादक हुनुहुन्छ। कुनै गीत हामी एउटा डायरी देखिरहेको छौँ सरको, एक टुक्रा मात्र, एक प्यारा, स्थायी कुनै एउटा गीत छ भने त्यसलाई प्रस्तुत गर्न सक्नुहुन्छ।
हजुर, यहाँ पहिला त अब सरस्वती मातालाई नै मैले त पहिला त स्तुति गर्नै पर्छ, नमन गर्नै पर्छ, किनभने ज्ञानको दाता अरे, ज्ञानदात्री।
नमन गर्नुपर्छ।
त्यही भएर मैले उहाँकै नाममा मैले उहिले 2027 सालमा यो गीत रचना गरेको र सङ्गीत भरेको थिएँ। हाम्रो दीपनारायण श्रेष्ठ पनि मेरो गीतदेखि अलिक प्रभावित भएको थिए।
दीप श्रेष्ठ।
दीप श्रेष्ठ। अच्छा, त मैले गाउन सुरु गरेँ। जय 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 शारदे माता, जय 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 शारदे माता, विद्यादात्री वीणा पुस्तक धारिणी माता, कमलासिनी हंसासिनी, कमलासिनी हंसासिनी, करुणा राशि प्रेमको खानी, दया गर हे शारदे माता, जय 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 शारदे माता।
ल, धन्यवाद छ सर। हामीले सरको एउटा सानो एउटा वन्दना पनि हामीले सुन्यौँ। हामी अब छुट्ने बेला भयो। सरलाई भन्न मन लागेको, आज टिमाई संसार यहाँको घर दैलामा आयो, होइन?
हजुर।
के भन्न चाहनुहुन्छ हाम्रो समुदायलाई, देशवासीलाई, आफ्नो पहिली जन्मभूमिलाई कुनै सन्देश छ भने यहाँ भन्न सक्नुहुनेछ।
म पहिलो कुरो त म जन्मेको चिलाउने हो, त्यो कहिले पनि म आजीवन अथवा मरुन्जेलसम्म पनि म बिर्सन सक्दिनँ। त्यहीँकै माटो, त्यहीँकै पानीले मलाई हुर्कायो, बढायो, ज्ञान दियो र मलाई यो सब बनाउने अभिप्रेम माने प्रेरणा पनि सायद त्यहीँबाट मैले पाएको जस्तो मैले महसुस गरेको छु। र यहाँ चाहिँ यो सब गराउनुमा हजुरको ठुलो then छ। मलाई के लाग्छ भने हजुर यहाँ झम्टी झम्टी आउनुहुन्छ, किन आउनुहुन्छ त्यो म जान्दिनँ, तर मैले चाहिँ के सोचेको छु भने म चन्दन वृक्ष त होइन, जबकि म आफैलाई मेरो गुणको बारेमा मलाई थाहा छैन, तर तपाईँ बाटोमा हिँड्ने एउटा पथिकको रूपमा, एउटा बटुवाको रूपमा हिँड्दै हुनुहुन्थ्यो, अनि म चन्दनको एउटा वृक्ष, त्यहाँबाट जुन बास्ना निक्लिन्छ त्यो बास्ना तपाईँले पाउनुभएछ। म गैँडा हुँ, तर गैँडाको जुन अगाडिपट्टिको खाग हुन्छ त्यो खागको मूल्य हजुरलाई थाहा रहेछ, मलाई थाहा छैन, म गैँडा हुँ। त्यस्तै गरेर एउटा के अरे जस्तै चन्दनको वृक्ष भयो, एउटा हो मृग, कस्तुरी मृग, त्यो कस्तुरी मृग म भएँ, तर मलाई यसको मेरो त्यो मलाई किन यसरी मार्न खोज्छन् मान्छेले, किन खेद्छन् मलाई थाहा छैन, तर हजुरलाई थाहा रहेछ, यसको भित्र नाभि छ, नाभिमा त्यो बास्नामा एउटा बास्ना छ, यसको मूल्य छ, कस्तुरी बिन्दा भन्छ, हजुरलाई थाहा रहेछ।
बेडा छ।
र हजुरले यो सब कोट्याइदिनु भयो, गन्ध चन्दन वृक्षको बास्ना तपाईँले मलाई देखाइदिनु भयो, के अरे कस्तुरी बिन्दा, कस्तुरीको बिन्दा तपाईँले मलाई देखाइदिनु भयो, गैँडाको खाक मलाई देखाइदिनु भयो। यो बहुमूल्य वस्तुहरू यो देखाउनुमा हजुरको ठुलो एउटा then छ म प्रति। र हजुरले मलाई जुन यहाँ अहिले विभिन्न सञ्चार माध्यमबाट विभिन्न यो अब लोकलमा भनौँ अथवा संसार यो हाम्रो जगतमा, नेपाली जगतमा अथवा माने अधिराज्य भनौँ अथवा संसारभरि नै जो प्रचार प्रसार हुँदैछ यो हजुरको माध्यमबाट हुँदैछ। यस कारणले हजुरको गुण मैले आजीवन कहिले पनि बिर्सिने छुइनँ र हजुर महान हुनुहुन्छ, महान व्यक्ति हुनुहुन्छ। तपाईँ भण्डारी मात्रै होइन, तपाईँ शब्दको भण्डारी पनि हुनुहुन्छ भनेर मैले तपाईँलाई यति सम्बोधन गरेँ।
धन्यवाद।
जय होस्।
हवस्, धन्यवाद, आशीर्वाद रहोस् सर। तपाईँ एकजना गुरु हुनुहुन्छ, समय दिनुभयो।
हजुर हजुर हजुर
संक्षिप्तमा हामीले तपाईँको कला, तपाईँको सृजना र तपाईँको इतिहास त साह्रै धेरै लामो छ, तर त्यसलाई एकदम सङ्कुचित गरेर हामीले अलिकति चर्चा गऱ्यौँ।
हजुर हजुर हजुर
अवसर दिनुभयो डम्बर सर, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, जय होस्, ल जय होस्।
हस्, धन्यवाद छ। त दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो डम्बर प्रधान, भारतको डुवर्स चिलाउने चिया कमानमा जन्मेर त्यही शिक्षा दीक्षा ग्रहण गरेर भाषा साहित्यको उन्नयन र विकासमा योगदान दिनुपर्छ भन्ने चेतना बोकेर विक्रम सम्वत 2023 सालबाट नेपालमा आएर साबिक बुधबारी तत्कालीन गाउँ पञ्चायत बुद्ध वर्तमानको बुद्ध शान्ति गाउँपालिका जयपुरमा जयपुर आदर्श माध्यमिक विद्यालयमा लामो
पाथिभरा टोल।
समयसम्म अध्यापन गरेर सेवानिवृत्त भई आज यो कर्ममा उहाँ अगाडि बढ्नु भएको छ। बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ। आज 80 वर्षमा हिँड्दै हुनुहुन्छ, तर पनि यो जोस, यो उमङ्ग भाषामा छ, साहित्यमा छ, संस्कृतिमा छ, गीतमा छ, कलामा छ, साधनामा छ, चित्रकारितामा छ, अनेक विधामा उहाँ हुनुहुन्छ र सारा जीवन उहाँले फुटबल खेलेर आफ्नो जीवन व्यतीत गर्नुभयो र विगतलाई सम्झेर गौरव गर्ने एकजना व्यक्तित्व हुनुहुन्छ। थाक्नु भएको छैन। एकजना सुपुत्र काठमाडौँ, एकजना सुपुत्र अमेरिकामा हुनुहुन्छ। कहिले काठमाडौँ कहिले अमेरिकामा गएर पनि यस्तै कर्म गरेर उहाँले आफ्नो जीवन व्यतीत गर्नुभएका कुराहरू आज हामीले छलफलको क्रममा सुन्यौँ। उहाँको दीर्घ जीवनको कामना गरौँ, स्वस्थ जीवनको कामना गरौँ। उहाँ स्थानीय बुधबारेको मान्छे होइन, उहाँ राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ, अन्तर्राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ। यस्ता व्यक्तित्वको खोजी गर्ने अभियानमा हामी छौँ। टिमाई संचारले खोजी गर्छ र यस्ता व्यक्तित्वलाई सार्वजनिक गर्ने काम गर्छ। छायाङ्कनमा साथ दिनुभयो सागर लकान्द्री भाइले। सागरजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो संक्षिप्त बसाइबाट प्रस्तोता म चन्द्र भण्डारी पनि टिमाई संचारको यो श्रृङ्खलाबाट बिदा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।